नेपालको एचआईभीका क्षेत्रमा पछिल्लो 2 दशकमा निकै सुधार भएको छ। यो सुधार कसरी सम्भव भयो? नेपालको एचआईभी कार्यक्रम कसरी सञ्चालन भइरहेको छ अनि चुनौतीहरू के के छन्? अबका केही अङ्कमा हामी यी सवालहरूलाई श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्दै जानेछौँ। आजको अङ्क भने नेपालको एचआईभीको पछिल्लो तथ्याङ्क, परीक्षण र उपचार सेवाका बारेमा केन्द्रित छ। नेपालमा सन् 1988 अर्थात् विक्रम सम्वत 2044 सालमा एचआईभीको पहिलो घटना पत्ता लागेको थियो। झन्डै 40 वर्षको इतिहासमा नेपालले एचआईभी व्यवस्थापनमा ठूलो फड्को मारेको छ। एचआईभीको पहिलो घटना पत्ता लागेको 6 वर्षपछि अर्थात् विक्रम सम्वत 2050 सालमा राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको स्थापना भयो, जसले देशको एचआईभी कार्यक्रमहरूको नेतृत्व गर्दै आएको छ। नेपालमा सन् 2025 को अन्त्यसम्मको तथ्याङ्क अनुसार अनुमानित 34,337 जना व्यक्तिमा एचआईभी संक्रमण छ, जसमध्ये 14,000 महिला र 1,058 जना 14 वर्ष मुनिका बालबालिका रहेका छन्। यसमध्ये 27,000 भन्दा बढी व्यक्तिहरू एचआईभी उपचार कार्यक्रममा सहभागी छन्। सरकारले एचआईभी व्यवस्थापनका लागि विभिन्न कार्यक्रम, रणनीति र बजेट तर्जुमा गर्दै आएको छ। फलस्वरूप एचआईभी संक्रमणको दर र संक्रमितको मृत्युदरमा सुधार आएको छ। तथ्याङ्क अनुसार सन् 2000मा प्रति वर्ष 5,545 जना नयाँ संक्रमित पत्ता लाग्ने गरेकोमा त्यसको 10 वर्ष अर्थात् सन् 2010मा प्रति वर्ष 2,500 र सन् 2025सम्म आइपुग्दा 614 जना प्रतिवर्ष नयाँ संक्रमित थपिरहेका छन्। एचआईभी संक्रमणको यो घट्दो ग्राफ कसरी सम्भव भयो त? एचआईभी परीक्षण र परामर्श कार्यक्रम। एचआईभी व्यवस्थापनको पहिलो शर्त नै समाजमा लुकेर बसेका संक्रमणलाई पत्ता लगाउनु हो। यसका लागि परीक्षण जरुरी छ। नेपालमा एचआईभी परीक्षण सेवा सन् 1995मा सुरु भएको थियो। हाल एचआईभी परीक्षणको प्राथमिक दायित्व नेपाल सरकारले आफै निर्वाह गरिरहेको छ। यसका लागि परीक्षण किट खरिद गर्ने र समुदायमा पठाउने काम सरकारले गरिरहेको छ। प्राप्त किट मार्फत देशभरका 96 एन्टी रेट्रोभाइरल थेरापी सेन्टर र 20वटा डिस्पेन्सिङ साइटहरूमा निशुल्क एचआईभी परीक्षण सेवा उपलब्ध गराइएको छ। परीक्षणका लागि राष्ट्रिय एचआईभी तथा एड्स महासंघ, एड्स हेल्थ केयर फाउन्डेसन लगायतका संस्थाहरूले पनि कम्युनिटी लिड टेस्टिङ कार्यक्रम मार्फत सहयोग गरिरहेका छन्। फलस्वरूप परीक्षणको दायरा फराकिलो भएको छ। सन् 2025 को तथ्याङ्क अनुसार पछिल्लो एक वर्षभित्रमा देशभरि 4,28,640 जनामा एचआईभी परीक्षण गरिएको थियो। यसबाट 2,272वटा नयाँ संक्रमण पत्ता लागेको थियो। यसरी पत्ता लागेका नयाँ संक्रमितहरूलाई उचित परामर्श तथा एआरटी सेवाका बारेमा जानकारी दिँदै एचआईभी उपचारमा जोडिन्छ। यसका लागि अस्पतालहरूमा दक्ष परामर्शकर्ताहरूको व्यवस्था गरिएको छ। परीक्षण कार्यक्रम मुख्य जोखिमयुक्त समूहहरू जस्तै यौनकर्मी र तिनका साथीहरू, लागु औषध प्रयोगकर्ता, मौसमी बसाइसराई गर्ने व्यक्तिहरू आदिमा केन्द्रित गरिएको छ। एचआईभी हेरचाह तथा एन्टिरेट्रोभाइरल सेवा। परीक्षणबाट संक्रमण पत्ता लागेका व्यक्तिहरूको उचित औषधोपचारका लागि सरकारले उचित प्रबन्ध गरेको छ। देशभरका 96वटा एआरटी केन्द्रहरू र 20वटा डिस्पेन्सिङ साइटमा निशुल्क औषधिको व्यवस्था गरिएको छ। औषधि र परीक्षण किट खरिदको जिम्मा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफै गर्दछ। अन्य अवसरवादी संक्रमणहरूको उपचारका लागि स्वास्थ्य बीमामा उनीहरूलाई अनिवार्य रूपमा आबद्ध गरिएको छ। टेस्ट एन्ड ट्रिट कार्यक्रम मार्फत संक्रमण पत्ता लाग्ने बित्तिकै उपचार सेवा सुरु गर्ने अप्रोच एचआईभी उपचार कार्यक्रममा अवलम्बन गरिएको छ। उनीहरूको CD4 sale अर्थात् रोग प्रतिरोधात्मक कोषको अवस्था पत्ता लगाउने जाँच सेवा देशका विभिन्न 7वटा साइटमा उपलब्ध छन्। भाइरसको अवस्था पत्ता लगाउने परीक्षण भाइरल लोड जाँच सेवा सातै प्रदेशका प्रादेशिक अस्पतालहरूमा उपलब्ध छन्। एआरटी प्रयोगकर्ताहरूको अवस्था पत्ता लगाउन DHIS2 tracker लागू गरिएको छ। यसले सेवाग्राहीहरूको डिजिटल तथ्याङ्क राख्न र उनीहरूको स्वास्थ्य अवस्था अद्यावधिक गर्न सहज भएको छ। यसका साथै मोबाइल हेल्थ र बायोमेट्रिक सिस्टमहरू मार्फत पनि एआरटी सेवाग्राहीहरूलाई सेवा सहजीकरणमा मद्दत गरिएको छ। एआरटी केन्द्रको सेवालाई सहज बनाउन सरकारीसँगै एएचएफ नेपाल, युनिसेफ, युएनडिपी लगायतका संस्थाहरूबाट समेत जनशक्ति सहयोग गरिएको छ।